अब यो प्रश्नमा के दियो त? त्रिभुजको परिमिति दियो। परिमिति दिएकोबाट तपाईँले क्षेत्रफल पत्ता लगाउनु पर्यो। प्रश्नले हामीलाई परिमिति दियो अनि परिमिति दिएको आधारमा क्षेत्रफल पत्ता लगाउने। अब त्रिभुजको तीनवटै भुजाहरू एक आपसमा बराबर छैन, त्यो भएपछि यो विषमबाहु त्रिभुज दियो। कस्तो त्रिभुज दियो? विषमबाहु, स्क्यालिन ट्रायङ्गल दियो। विषमबाहु त्रिभुजको क्षेत्रफल पत्ता लगाउने सूत्र त के छ त तपाईँलाई? S, S minus A, S minus B, S minus C को होल रुट। एस भनेको अर्ध परिमिति, अर्ध परिमितिबाट एउटा भुजा घटाउने, फेरि त्योबाट अर्को भुजा, फेरि त्यही अर्ध परिमितिबाट अर्को भुजा घटाउने, होल अन्डर रुट गर्ने भन्ने हो नि त, होइन? अब के गर्ने त यस्तो प्रश्नमा चाहिँ? अब सुरुमा त्यो परिमिति दिएको हेल्पले एक्सको मान पत्ता लगाउने। के को मान पत्ता लगाउने? एक्सको मान। सुरुमा यहाँ भनेर लेखियो, यहाँ भनेर भन्यो, त्रिभुजमा भनेर अगाडि बढियो। त्रिभुजमा एउटा भुजालाई केले जनाइदिउँ? एउटा भुजा ए भनेर जनाए। एउटा भुजा A is equals to 5x, अर्को भुजा बी is equals to कतिवटा एक्स, अर्को भुजा बी is equals to तिनवटा एक्स, अनि एउटा भुजा भन्दा नि पहिलो भुजा, दोस्रो भुजा, तेस्रो भुजा भन्ने ठिकै देखियो, होइन? पहिलो भुजा A is equals to 3x, दोस्रो भुजा बी is equals to पहिलो भुजा 5x, दोस्रो भुजा 3x, अनि तेस्रो भुजालाई केले जनाइयो त? तेस्रो भुजा C is equals to 4x मानु। यति मानेपछि प्रश्नले हामीलाई के भनेको छ त? प्रश्न अनुसार परिमिति पी दिएको छ प्रश्नले हामीलाई। प्रश्न अनुसार परिमिति पी is equals to के दिएको छ हेर्नुहोस् त। परिमिति पी is equals to 96 cm, 96 cm। अब परिमितिको सूत्र A plus B plus C, A plus B plus C is equals to 96। A भनेको कतिवटा एक्स राख्न पाउनुभयो? पाँचवटा एक्स, तिनवटा एक्स र चारवटा एक्सहरू जोडिदिने। पाँचवटा एक्स प्लस तिनवटा एक्स प्लस चारवटा एक्स is equals to 96। जोड्ने काम गरौँ। जोड्दा के भयो त? 5 प्लस 3ले 8 प्लस 4ले 12वटा एक्स is equals to 96। अब त्यति गरिसकेपछि 12लाई भागमा लगिदिने। 12लाई केमा लग्ने? भागमा। Or x is equals to 96 भागा 12। त्यसले हामीलाई कति दियो त? 12 8 96, 8 भनेर दियो। यो 8 भनेर पत्ता लागेपछि, एक्सको मान 8 पत्ता लागेपछि अब के गर्ने त? अर्ध परिमिति पनि पत्ता लगाइराखौँ। अर्ध परिमिति चाहियो नि त क्षेत्रफलको लागि। अर्ध परिमितिलाई एसले जनाइदिने, किन त? सेमी पेरिमिटर भनेको अर्ध परिमिति। अर्ध परिमिति भन्नाले semi perimeter P by 2 भनेर लेखियो। पी भनेको कति छ यहाँ? 96 सिएम, परिमिति 96 सिएम। 96 सिएमलाई 2ले भाग गरेपछि 48 सिएम। अब चाहिएको के हो त हामीलाई? अब त्रिभुजको क्षेत्रफल, त्रिभुजको क्षेत्रफल चाहिएको छ नि त। त्रिभुजको क्षेत्रफल ए is equals to सूत्र लगाइदिनुहोस्। सूत्र त हामीसँग S, S minus A, S minus B, S minus C, यसको होल रुट, सिङ्गो रुट, यसको सिङ्गो root S, S minus A, S minus B, S minus C, यसको सिङ्गो रुट। अब एस भनेको कति राखिदिनुहोस्। एस भनेको 48, एस भनेको 48। अब 48 माइनस ए भनेको कहाँ छ हेर्नुहोस् त। ए भनेको 5x, 48 minus 5x, 48 minus 3x, फेरि 48 माइनस कति? चारवटा एक्स, 48 माइनस चारवटा एक्स। पहिले एक्स पत्ता लगाएर गरे पनि हुन्छ, यहाँ ल्याएर राखे पनि भइगयो, यो जसरी बनाए पनि भयो तपाईँहरूले, है त, यो जसरी बनाइदिए पनि भयो भन्ने हो। अब एक्स भनेको कति हो राखिदिउँ ब्याक। एक्स भनेको हामीसँग 8। अब 48 माइनस 5 इन्टु 8, फेरि 48 माइनस 3 इन्टु 8, फेरि 48 माइनस 4 इन्टु 8, है त। यो त्रिभुजको क्षेत्रफल पत्ता लगाउने सूत्र।
अब यतापट्टि ल्याएर गरौँ कति कति हुने रहेछ। अब यहाँसम्म यहाँ 48 छँदैछ, 48 माइनस 40, 48 माइनस 40, फेरि 48 माइनस 24, 48 माइनस 24, फेरि 48 माइनस 8 चौको 32, 48 माइनस 32, यो होल रुट छँदैछ यहीँसम्म। अब हामीलाई 48 इन्टु 8 भयो, इन्टु 24 भयो, इन्टु 32 भयो। अब क्यालकुलेटर प्रयोग गर्न पाउँछ, रुट भएको क्यालकुलेटर पनि भइहाल्छ। पहिला गुणन गर्नुहोस्, रुटबाट निकालिदिनुहोस्, जति आउँछ एन्सर लेखिदिइहाल्नुहोस्। के गर्नु त भने तपाईँको पहिला सुरुमा कति छ तपाईँसँग 48 इन्टु के अरे त हामीसँग 48 इन्टु 8 इन्टु 24 इन्टु 32 गर्दा सबैलाई लेखिदिउँ एकपटक रुटभित्र, नभए 29294912 भनेर लेखिदिउँ एकपटक रुटमा। अब यसलाई रुटबाट निकालिदिनुहोस्, 294912, त्यति आएकोहरू गुणन गर्दा होइन होला। 48 इन्टु 8 इन्टु 48 इन्टु 8 इन्टु 48बाट 32 हटाउँदा 16 हुनुपर्ने है। यहाँ 48बाट 32 हटाउँदा 16 हुनुपर्ने, अर्कै लेखिएछ। अब गुणन गरौँ, 48 इन्टु 8 इन्टु 24 इन्टु कति छ त 16 छ। यो भने 147456 आयो। अब रुटबाट निकालिदिउँ, 147 147 456 रुटबाट निकाल्नु 384 सिएम स्क्वायर, 384 सिएम स्क्वायर भनेर पत्ता लाग्यो। अब साइन्टिफिक क्यालकुलेटर चाहिँ नदिन सक्ला, यस्तो जेनरल खालको क्यालकुलेटर दिने भइगयो। यसरी पत्ता लगायौँ। यस्तो प्रश्न अलि बढी सम्भावना हुन्छ। कुनै त्रिभुजका तीन भुजाका अनुपात क्रमशः 5:3:4 छ र सो त्रिभुजको परिमिति 96 सिएम छ भने क्षेत्रफल कति रहेछ भनेपछि के गर्नुभयो त यसमा? यसमा के गर्नुभयो? त्रिभुजमा पहिलो भुजा 5x, दोस्रो भुजा 3x, तेस्रो भुजा 4x मानौँ। प्रश्नअनुसार परिमिति 96 सिएम अनि a plus b plus c परिमितिको सूत्र 5x plus 3x plus 4x जोड्दा 12वटा x 96, 12लाई भागमा हालिदियो, 8 पत्ता लाग्यो एक्सको मान। एक्स 8 पत्ता लगाएपछि अर्ध परिमिति P S is equals to P by 2, 96लाई 2ले भाग गऱ्यो 48 सिएम। अनि त्रिभुजको क्षेत्रफलको सूत्र लगायौँ र मानहरू राख्यौँ, यसरी पत्ता लगायौँ है त। यहीँ एक्सको मान यहीँ लगेर राख्दा भइहाल्यो नि। एक्सको मान 48 माइनस 5 इन्टु 8, 3 इन्टु 8, 4 इन्टु 8, अनि गर्दै जाँदा 48बाट 40 घट्यो, 48बाट 24 घट्यो, 48बाट 32 घट्यो, सबै गुणन गर्दा यति, रुटबाट निकाल्दा 384 सिएम स्क्वायर भनेर पत्ता लाग्यो। अब 8 नम्बर यस्तै क्वेसन दिउँ अनि 9 नम्बरमा जाउँ है त। यस्तै खालको एउटा प्रश्न दिउँ न। कुनै त्रिभुजका तीन भुजाका अनुपात क्रमशः कति दियो त यहाँ? कति दियो? 13:5:12 भनिदिउँ न ल। 13, 12 र 5 र सो त्रिभुजको परिमिति 120 सिएम छ भने क्षेत्रफल कति रहेछ? क्षेत्रफल कति रहेछ भनेर माग्छ प्रश्नले र पत्ता लगाउनु होला यसलाई, क्षेत्रफल पत्ता लगाउनु होला है त। अब अर्को टाइपमा जाउँ हामी, त्यसो भए नेक्स्ट टाइपमा जाउँ। अब हामी 9 नम्बर प्रश्नमा जाउँ है। यो 8 नम्बर क्वेसन स्क्रिनसट लिइसक्नुभयो तपाईँले। तपाईँलाई गर्न दिएको प्रश्नलाई चाहिँ स्क्रिनसट लिएर पछि प्र्याक्टिस गर्दा हुन्छ है, सजिलो तरिका। अब हामी 9 नम्बर प्रश्नमा अगाडि बढौँ। कति नम्बर? 9 नम्बर प्रश्नमा अगाडि बढौँ। क्वेसन नम्बर 9 भनेर लेखेँ मैले यहाँ। अब जस्तो हामीलाई कुनै समकोणी त्रिभुजको कर्णभुजाको मान भन्यो, कर्णभुजाको मान 30 सिएम छ, कर्णभुजाको मान 30 सिएम छ, 30 सिएम छ र आधार भुजा 18 सिएम छ भने, आधार भुजा 18 सिएम छ भने सो त्रिभुजको क्षेत्रफल कति रहेछ? सो त्रिभुजको क्षेत्रफल कति रहेछ? सो त्रिभुजको क्षेत्रफल कति रहेछ? यसलाई कसरी बनाउने विचार गर्नुहोस् त। यो प्रश्नलाई कसरी बनाउने एकदम ख्याल गरौँ। त्रिभुज कस्तो भने त यहाँ समकोणी त्रिभुज भन्यो। त्रिभुज कस्तो हो भनेर पनि तोकेर दिएको भइहाल्छ। त्रिभुज कस्तो भन्ने पनि तोकेर दिएको हुन्छ। कस्तो त्रिभुज अरे? समकोणी त्रिभुज। कुनै पनि प्रकारको तोकेन भने त्यो विषमबाहु त्रिभुज भन्ने भइहाल्यो नि। कुनै समकोणी त्रिभुजको कर्णभुजाको मान 30 cm र आधार भुजा 18 cm छ भने क्षेत्रफल कति? अब यो समकोणी त्रिभुजको क्षेत्रफल पत्ता लगाउने 1/2 बेस इन्टु पर्पेन्डिकुलर हो नि त। Base into perpendicular 1/2 B into P. Base भनेको 18 cm दियो, पर्पेन्डिकुलर पत्ता लगाउने। पर्पेन्डिकुलर कसरी पत्ता लगाउने त? पाइथागोरस साध्य लगाएर एच स्क्वायर माइनस बी स्क्वायरको अन्डर रुट गरेपछि पीको मान आइहाल्छ। H square minus B square गरेपछि पर्पेन्डिकुलरको मान पत्ता लागिहाल्छ र पर्पेन्डिकुलर पत्ता लाग्ने बित्तिकै यसमा लगेर राख्न पाइहाल्यो नि। त्यति गर्ने। यसमा गर्ने के रहेछ त? सुरुमा यहाँ भनेर लेखियो, यहाँ समकोणी त्रिभुजमा भनेर मेन्सन गरियो। कस्तो त्रिभुज अरे यसले भनेको? समकोणी त्रिभुज भनेको छ। समकोणी त्रिभुजमा भनेर लेखियो सुरुमा। समकोणी त्रिभुजमा कर्णभुजालाई एचले जनाइयो। एच भनेको hypotenuse, H is equals to 30 cm। अनि आधार भुजालाई केले जनाउने हो त? बीले जनाइदिने। आधार भुजा बेस भन्यो, बी is equals to कति सिएम? 18 cm। अब देयरफोर लम्ब भुजा भनेर त्यसलाई सिधै पत्ता लगाइदिए भइहाल्यो कि, पाइथागोरस साध्य अनुसार भनेर लेखिराख्नु पर्दैन। लम्ब पत्ता लगाउनलाई एच स्क्वायर माइनस पी स्क्वायरको अन्डर रुट, र चित्र पनि बनाउने जरुरत छैन। यसरी ल्याङ्ग्वेज फर्ममा दिएपछि चित्र बनाइराख्नु पर्दैन। यदि भाषाको रूपमा दियो भने भाषाकै रूपमा एन्सर निकाल्ने हो। जस्तो क्वेसनले हामीलाई यो 30 cm दिएको, यो कति सिएम दियो, यो आधार भुजा 18 cm दियो र यो पत्ता लगाउनु पर्यो नि त। के हो त? हामीले पाइथागोरस साध्य H square is equals to P square plus B square भन्ने पढेका थियौँ। त्यहाँबाट पी पत्ता लगाउनु पर्दा P square is equals to H square minus B square बन्छ नि त। अब एक्लो पी पत्ता लगाउनलाई यो स्क्वायरलाई पनि हामीले कहाँ लगिदिएको हो त? यसरी रुटमा लगेको हो नि त। यो चित्र बनाइराख्नु पर्दैन के, चित्र बनाइराख्नु पर्दैन है, त्यो कुरा ढुक्क हुनुहोस्। ल्याङ्ग्वेज फर्ममा दिएको छ भने, भाषागत रूपमा प्रश्नहरू दिएको छ भने चित्र बनाइराख्ने जरुरत पर्दैन। 30 cm को होल स्क्वायर माइनस 18 cm को होल स्क्वायर को होल रुट। हेर्नुहोस् त के गरियो भने 30 cm को होल स्क्वायर के गर्ने रे त यहाँ 30 cm को होल स्क्वायर माइनस 18 cm को होल स्क्वायर यसको होल रुट गरिदिने। 30 को स्क्वायर 900 भइगयो त यहाँ 900 cm स्क्वायरबाट 324 cm square घट्यो। 900बाट 324 गर्दा 576 भयो। 576लाई रुटबाट निकाल्दा 24 cm भयो। यति भइसकेपछि अब त गर्नुपर्ने के हो त? फर्मुला रङ लेख्नुभयो भन्नुहुन्छ। के रङ लेखेँ मैले? फर्मुला रङ लेखेँ भन्नुहुन्छ। रङ हो र यो फर्मुला? कसरी रङ? ए यहाँ बी भनेर रहेछ होइन, त्यो भन्नुभएको रहेछ। H square minus B square, B चाहिँ राखेँ तर पी भनेर पी नै पत्ता लगाउनु छ, पी नै भन्ने कुरा कहाँबाट आयो होइन, त्यो भन्न खोज्नु भएको रहेछ। यो बी हो, यो बेस, बेस भनेको 18 cm। अनि अब भनेर लेखौँ, अब क्षेत्रफल ए is equals to, क्षेत्रफल ए is equals to सूत्र के हो त? समकोणी त्रिभुज भनेपछि 1/2 बी इन्टु पी भनिदिनुपर्छ। 1/2 बी इन्टु एच भन्न पाएन, बी इन्टु एच भन्यो भने त फेरि हाइपोटेन्युज भन्नेपट्टि जान्छ नि त। 1/2 बी भने हामीसँग कति छ? बी भनेको 18 cm, be भनेको 18 cm, P भनेको 24 cm। अब दुईले काट्दा 9 पटक 24 नौमा 216 cm square, यसरी पत्ता लाग्यो। देयरफोर सो त्रिभुजको क्षेत्रफल त्यति हुन्छ भनेर भन्नु पर्यो अन्तिममा। देयरफोर सो त्रिभुजको क्षेत्रफल, सो त्रिभुजको क्षेत्रफल 216 cm square रहेछ, 216 cm square रहेछ भनेर पत्ता लाग्यो है त। हो, यस्तो दिएको हुन्छ, कर्ण दिने एउटा भुजा दिने अर्को पत्ता लगाएर अनि सूत्रमा लगाउने खालको पनि दिएको हुन्छ र त्यस्तो आयो भने पनि सजिलै बनाउन सकियो हैन, सजिलैसँग बनाउन सकियो। ल अर्को क्वेसन एउटा तपाईँलाई दिउँ, त्यसो भए अर्को प्रश्न एउटा दिउँ न त है त, अर्को प्रश्न दिउँ। 10 नम्बर क्वेसन अनि 11मा जाउँ। कुनै समकोणी त्रिभुजको कर्णभुजाको मान, कर्णभुजाको मान कति भन्दै त? ल 26 यमै भन्दै ल सपोज 26 यम र आधारभुजाको मान 10 यम छ भने क्षेत्रफल कति रहेछ? क्षेत्रफल पत्ता लगाउनु पर्यो, यो त्रिभुजको क्षेत्रफल पत्ता लगाउनु पर्यो है त। ल अब 11 नम्बर प्रश्नमा जाउँ, यो प्रश्न पनि मेटौँ है। क्वेसन नम्बर 11, फेरि त्रिभुजकै कुरा गरौँ, ब्याक टु त्रिभुजकै कुराहरू गर्नु पर्यो। जस्तो कहिलेकाहीँ कस्तो दिन सक्छ भने हेर्नुहोस् है, यो 11 नम्बर प्रश्न हामीले समबाहुको त गरिसक्यौँ होइन, समबाहुको नि गऱ्यौँ, विषमबाहुको नि गऱ्यौँ। अब जस्तो कहिलेकाहीँ ल विषमबाहुकै कुनै त्रिभुजको परिमिति र क्षेत्रफल के भन्यो त? परिमिति र क्षेत्रफल, कुनै त्रिभुजको परिमिति र क्षेत्रफल क्रमशः कति कति दियो त? परिमिति र क्षेत्रफल, परिमिति भनेपछि परिमिति कति दिन्छ भनेर पाउनुहोस् है एकैछिन, 3 5 5 कति दियो भने तपाईँलाई एकैछिन है, कति राखौँ, क्यालकुलेटरै थिचौँ न, कति राखौँ त, सजिलै खालको बनाऊ, सजिलो हुँदैन नि, अलि अर्कै बनाऊ। त्यसमा कति बनाऊ भने प्लस प्लस परिमिति र क्षेत्रफल क्रमशः 48 cm र 48 cm र कति भन्दो रहेछ तपाईँ यहाँ, 48 cm र भागा 2, 48 cm र 96 cm square छन्, 96 cm square छन्। यदि एउटा भुजाको मान, अब यहाँ एउटा भुजाको मान दिएर दुईवटा भुजाको मान पत्ता लगाउने भन्ने खालको के, यदि एउटा भुजाको मान 16 cm छ भने, एउटा भुजाको मान 16 cm छ भने बाँकी दुई भुजाका मान कति हुन्छ? बाँकी दुई भुजाका मान कति हुन्छ? बाँकी दुई भुजाका मान कति हुन्छ? बाँकी दुई भुजाका मान कति हुन्छन् अरे? बाँकी दुई भुजाका मान कति हुन्छन् भनेर भन्यो प्रश्नले। कसरी बनाउने हेर्नुहोस् त, यो प्रश्नमा बनाउने तरिका कसरी त विचार गरौँ, कसरी बनाउने होला। अब यस्तो प्रश्नमा चाहिँ कसरी बनाउने विचार गर्नुहोस् न, बनाउने कसरी होला विचार गर्नुहोस्।
परिमिति दियो, क्षेत्रफल दियो, परिमिति पनि दियो, क्षेत्रफल पनि दियो, बाँकी दुईवटा भुजाको पत्ता लगाउनु भनेको छ। यो बनाउन सर र बनाऊ बुझिन्छ अनि अर्को प्रश्न गर्न सकिन्छ। सुरुमा के भनेर लेखियो यहाँ? त्रिभुजमा भनेर लेखियो। पहिला त्रिभुजमा के के कुरा हो त? त्रिभुजमा तपाईलाई के के कुरा दिएको? त्रिभुजमा एउटा भुजा दियो, एउटा भुजालाई हामीले के भन्ने हो त? एउटा भुजा ए is equals to कति सिएम दियो? 16 सिएम दियो। अनि के के दिएको छ त? क्षेत्रफल दिएको छ, क्षेत्रफल पनि दिएको छ। क्षेत्रफल यो लेखिराख्नु परेन, अब यसरी गरौँ न। एउटा भुजा ए is equals to 16 cm, परिमिति पी is equals to कति दियो त? परिमितिलाई पीले जनाइयो, पेरिमिटर भनेको 48 सिएम। परिमितिको सूत्र के हो त यो विषमबाहु त्रिभुजमा? A plus B plus C is equals to 48। A भनेको तपाईसँग 16 cm, 16 plus B plus C is equals to 48। अब गर्ने के हो त? एउटालाई एक्लो बनाउने, कि त बीलाई उता लग्ने कि सीलाई, जुनलाई लगे पनि हुन्छ। ल बीलाई नै लगौँ न त, अथवा सीलाई लगौँ, केलाई लगौँ? ल बीलाई लग्ने कि सीलाई भन्ने कुरा, सीलाई, ल सीलाई लगौँ न। बी is equals to 48 minus 16 minus C, therefore B is equals to 32 minus C भएर बस्यो। बी is equals to 32 minus C, 48बाट यो गर्दा 32 माइनस सी भएर बस्यो। अनि अर्ध परिमिति पनि पत्ता लगाउँ। के पनि पत्ता लगाउँ? अर्ध परिमिति। अर्ध परिमितिको लागि अर्ध परिमिति भनेको के हो त? सूत्र हामीसँग परिमिति जति छ त्यसलाई दुईले भाग गर्ने हो। अर्ध परिमिति S is equals to P by 2 भनेर लेखियो। पी भने कति हामीसँग? 48 सिएम। 48 सिएमलाई दुईले भाग गर्दा 24 सिएम भएर बस्यो। यतिसम्म कुरो क्लियर भयो। यो भयो हामीले एउटा भुजालाई एक्लो बनाएको र अर्ध परिमिति पनि पत्ता लगाएको। अनि प्रश्न अनुसार भनेर लेखौँ। प्रश्नले हामीलाई के भनेको छ भने क्षेत्रफल कति भनेर भन्छ नि त। प्रश्न अनुसार क्षेत्रफल ए is equals to कति भनेको छ प्रश्नले, त्यहाँ हेर्नुहोस् त, 96 सिएम स्क्वायर भनेर भनिदिएको रहेछ। क्षेत्रफल ए is equals to 96 cm square. अब क्षेत्रफलको लागि सूत्र के हो त? त्यो लगाउने S, S minus A, S minus B अनि फेरि एस माइनस सी, यसको होल रुट अन्डर सिङ्गो रुट is equals to 96। अब एस भनेको कति छ राखिदिउँ। एस भनेको हामीसँग 24 पत्ता लगाएको। एस भनेको परिमितिलाई दुईले भाग गरेपछि अर्ध परिमिति 24 छ। अब 24 माइनस ए भनेको हामीसँग कति? ए भने 16, 24 माइनस 16। अनि फेरि बी भने त 16 माइनस सी छ नि त, त्यो पछि ब्राकेट हालौँ यहाँ। अब यो अर्को कर्ली ब्राकेट हालौँ यहाँ। के ब्राकेट? कर्ली ब्राकेट राखौँ, किनभने सी, यो बी भनेको त 32 माइनस सी छ नि त। एस भनेको 24 माइनस 32 माइनस सी, यो ब्राकेट क्लोज, फेरि कर्ली ब्राकेट क्लोज। एस भनेको 24 माइनस सी भने सी नै भएको, यो होल रुट यहाँनिर सिङ्गो रुट is equals to यतापट्टि कति भयो त? 96 भइगयो। अब यो रुट हटाउनलाई दुवैतर्फ वर्ग गर्दा भनेर गर्नुपर्ने हुन्छ। त्यत्तिकै रुट हटाउन पाइँदैन, त्यत्तिकै तपाईँहरूले आफ्नो विचारले रुट हटाउन पाउनुहुन्न। गर्नुपर्छ के त? दुवैतर्फ वर्ग गर्दा भनेर लेख्नुपर्छ। दुवैतर्फ वर्ग गरेर अनि मात्रै स्क्वायर रुटलाई हटाउन पायो है त। के गर्ने त? दुवैतर्फ वर्ग गर्दा भनेर लेख्ने यहाँ सुरुमा दुवैतर्फ वर्ग गर्दा भनेर लेख्ने, दुवैतर्फ वर्ग गर्दा, स्क्वायरिङ बोथ साइड। अब यो 24 त छँदैछ, 24 इन्टु 24बाट 16 गर्दा 8 राख्दै राखौँ। अनि यहाँ पनि ब्राकेट खोल्नु, 24 माइनस 32 माइनस इन्टु माइनसले प्लस सी, यो कर्ली ब्राकेट, यहाँ 24 माइनस सी छँदैछ। यो होल स्क्वायर रुटलाई स्क्वायरिङ गरेको देखाउनुपर्छ। के गरेको देखाउनुपर्छ? स्क्वायर गरेको देखाउनुपर्छ, होल स्क्वायर गरेको देखाउनु पर्यो। यो होल रुट, सिङ्गो रुट हटाउन हामीले के गरे हो त? दुवैतर्फ वर्ग गरेको, is equals to 96 को स्क्वायर, 96 को स्क्वायर। अब 24 इन्टु 8 गर्दा कति हुन्छ? 192 होइन त? 24 8 चौको 32, 8 दुना 16 प्लस 3ले 19। अनि यहाँ घटाउँदा यो सी त प्लसमा, 24बाट 32 गर्दा माइनस 8, सी माइनस 8, 24 माइनस सी, यो स्क्वायर 96 इन्टु 96 स्क्वायर भएको हुनाले 192लाई उता भागमा लग्ने। अब यहाँ गुणन गर्ने, 24वटा सी, 24वटा सी प्लस इन्टु माइनसले माइनस सी स्क्वायर माइनस 24 इन्टु 8ले 192 अनि माइनस इन्टु माइनसले प्लस 8वटा सी is equals to यो गुणनमा भएकोलाई उता भागमा लगिदियो, 96 इन्टु 96 भागा 192। अब त्यो माइनस सी स्क्वायरलाई अगाडि राखिदिउँ, 24वटा सी र प्लस 8वटा सी जोडिँदा 32वटा सी, अनि के हो त माइनस 192 is equals to यहाँनिर कति हुने भयो त? दुई स्टेप गरेर के भन्नुभयो? वर्ग गर्दा हुन्छ। दुई स्टेपको बढाएर वर्ग गर्दा नि हुन्छ। स्टेप जति लम्ब्याए पनि केही फरक परेन तपाईँहरूलाई, पर्छ र पर्दैन नि। 96 इन्टु 96लाई 192ले भाग गर्नु छ, 48 आयो। यो गुणन र भाग गर्दा 48 आयो। अब के गरिन्छ, यो माइनस 48लाई पनि अगाडि ल्याइन्छ, minus C square plus 32 C minus 192 minus 48 is equals to 0। अगाडि आउँदा माइनस भयो। अब माइनस 192 र माइनस 48ले कति हुन्छ त? त्यो माइनसमै जोडियो, 240 भयो। नेक्स्ट स्टेपमा माइनस सी स्क्वायर प्लस 32 C minus 240 is equals to 0। देखिएन? देखिएन भने उतापट्टि लेख्छु म, भन्नुहोस् त। यो के गरियो त यहाँनिर भने, यहाँनिर हामीले के गर्यौँ, or minus C square plus 32वटा C minus 240 is equals to 0। अब माइनस कमन लिएर हटाउने, यहाँ माइनस कमन लिएपछि सी स्क्वायर, यहाँनिर अगाडि माइनस राखेर फ्याक्टराइजेसन गरेको राम्रो हुँदैन नि त। त्यो पछि के गर्ने त हामीले माइनसलाई कमन लिएर हटाउने, माइनस इन्टु प्लसले माइनस 32वटा सी, माइनस इन्टु माइनसले प्लस 240 is equals to 0। अब त्यो माइनस उता डिभाइडमा गएर हट्यो, माइनस हट्यो। अब बाँकी बचेकोलाई खण्डीकरण गर्ने, सी स्क्वायर माइनस 32 सी प्लस 240 is equals to 0। अब के गर्नु पर्यो तपाईँहरूले यसमा भने, यो केलाई त 240लाई टुक्र्याएर 32 ल्याउनु पर्यो। यो खण्डीकरण, यस्तो खण्डीकरणलाई हामीले के भन्छ त, AX square plus BX plus C is equals to 0 फर्मको खण्डीकरण। यस्तो खण्डीकरणलाई हामीले के भन्छ, AX square plus BX plus C is equals 0, यस्तो रूपको खण्डीकरण भन्छ। यस्तो खण्डीकरणलाई कसरी खण्डीकरण गर्ने, ए इन्टु सीलाई टुक्र्याएर बी ल्याउने, ए इन्टु सीलाई टुक्र्याएर बी ल्याउने भन्ने रुल हो नि त। यहाँ एबिसी भनेको गुणाङ्कहरू, कोएफिसिएन्टहरू, गुणाङ्कहरू, यस्तो पनि सोधिहाल्छ नि, यस्तो एकदम सोध्ने सम्भावना हुन्छ झन्, तर सामान्य छ, लङ बन्ने हो, गर्दै जाँदा लङ बन्ने हो। अब ए भनेको 1, सी भनेको 240, 240लाई टुक्र्याएर कति ल्याउनु पर्यो, 32। दुईले जाँदा 120, दुईले जाँदा 60, दुईले जाँदा अथवा तिनले लगाउँ न 20 पटक, फेरि दुईले जाँदा 10 पटक, दुईले जाँदा 5 पटक। के भयो त, हामीले बनाउनु परेको छ कति त हेर्नुहोस् त, 240लाई टुक्र्याएर 32 ल्याउनु छ। कसरी टुक्र्याउने 240लाई, यहाँ टुक्र्याउँ है त। 240लाई दुईले टुक्रिँदा 120, फेरि दुईले टुक्रिँदा 60, फेरि दुईले टुक्रिँदा 30, फेरि दुईले टुक्रिँदा 15, अब तिनले टुक्रिँदा 5। हामीलाई चाहिएको 32 हो नि त। यसो विचार गरौँ, खोज्ने बित्तिकै आउँछ कहिलेकाहीँ। 5 दुना 10 दुना 20, 5 दुना 10 दुना 20, 3 दुना 6 दुना 12, सिधै आइसक्यो भने 20 प्लस 12 भइगयो नि। 32 भने 20 प्लस 12 रहेछ, 32 भनेको 20 प्लस 12 रहेछ। 20 इन्टु 12 गर्दा 240, 20 प्लस 12 गर्दा 32, 20 इन्टु 12 गर्दा 240 पनि भयो, 20 प्लस 12 जोड्दा 32 पनि भयो। हो, यसरी बुझ्यौँ हामीले। अब के गर्ने हामीले यहाँ सी स्क्वायर माइनस यो 20 प्लस 12 भयो, प्लस 240 is equals to 0। के के भयो त यहाँ हेर्नुहोस् त, खण्डीकरण गरेको यो खण्डीकरण गरेको यहाँसम्म बुझ्नु भएको थियो क्लियरली होइन। अब खण्डीकरण गर्दा के गरियो भन्ने कुरा होला, तर यो खण्डीकरण हामीले गर्दै आएको खण्डीकरण त हो नि। 20 प्लस 12 रहेछ is equals to 0। अब गुणन गरेर खोल्ने, सी स्क्वायर माइनस 20वटा सी माइनस इन्टु प्लसले माइनस 12वटा सी प्लस 240 is equals to 0। अब यो दुईवटाबाट सीलाई कमन लिन पायो, केलाई कमन? सीलाई, सीलाई कमन लिन पायो। सी माइनस 20, यहाँबाट माइनस 12लाई कमन, 12लाई कमन लियो, 12लाई कमन लिएपछि सी माइनस इन्टु प्लसले माइनस 20 is equals to 0। अब एउटा फ्याक्टर सी माइनस 20 ब्राकेटभित्र बसेको, अब बाँकी C minus 12, C minus 12 is equals to 0। अब के गर्ने, either C minus 20 is equals to 0, यहाँबाट सी is equals to 20, यो सत्य आयो, इङ्ग्लिसमा ट्रु भनेर लेख्नुहुन्छ, सत्य प्लसमा आयो नि त पछाडि गएपछि। अब अर्कोमा अरमा C minus 12 is equals to 0, therefore C is equals to 12, यो पनि सत्य नै भयो। हो, यो पनि सत्य, दुईवटै मान सत्य भएपछि दुईवटा भुजाहरू त्यति त्यति सेम, देयरफोर बाँकी दुई भुजाहरू यति यति रहेछन् भनेर लेख्ने। देयरफोर बाँकी दुई भुजाहरू 20 सिएम र 12 सिएम रहेछन्, 20 सिएम र 12 सिएम रहेछन् भनेर लेख्नु पर्यो। बाँकी दुई भुजाहरू 20 सिएम र 12 सिएम रहेछन् भनेर लेख्नु पर्यो। बुझ्नुभयो? दुईवटै ट्रु आएको हुनाले, दुईवटै सत्य मानमा आएको हुनाले के गर्नुभयो तपाईँहरूले? दुईवटैलाई यो भुजा र यो भुजा भनेर मेन्सन गरिदिनु भयो। त्यति गर्ने यसमा है त। हो, यस्तोमा दुईवटा ट्रु आउने नै हुन्छ यसमा, यस्तो त्रिभुजकोमा। अब कहिलेकाहीँ एउटा फल्स आयो भने अर्कोलाई लगेर चेक गर्ने। सर बुझिएन एकचोटि भन्नुभयो, हेर्नुहोस् है म बुझाउने कोसिस गर्छु। 20 प्लस 12 निकाल्ने फेरि भनिदिनुहोस् भन्नु। यो एउटा भुजा 16 सिएम, परिमिति 48, परिमितिको सूत्र लगायौँ A plus B plus C 48, A भनेको 16 प्लस बी प्लस सी 48, अनि बी is equals to यो 16लाई पछाडि लगेर घटायौँ माइनस सी, एउटालाई एक्लो बनायौँ, 48बाट 16 घट्दा 32 माइनस सी। अनि अर्ध परिमिति पनि पत्ता लगाउनु पर्यो, किन त क्षेत्रफल पत्ता लगाउने सूत्रकोमा अर्ध परिमिति पनि चाहियो नि त। परिमितिलाई दुईले भाग गर्यो, परिमिति 48 सिएमलाई दुईले भाग गर्दा 24 सिएम, अनि प्रश्न अनुसार क्षेत्रफल 96 सिएम स्क्वायर दिएको, अनि क्षेत्रफलको सूत्र लगायौँ S, S minus A, S minus B, S minus सीको सिङ्गो रुट is equals to 96। S भने 24 राखियो, 24 माइनस ए भनेको 16 राखियो, फेरि 24 माइनस बी भनेको त हामीले 32 माइनस सी राख्नु पर्यो, 32 माइनस सी होइन, 32 माइनस सी। अनि के गर्ने त फेरि सी एस भनेको 24 माइनस सी is equals to 96। अनि यो रुट हटाउनलाई दुवैतर्फ वर्ग गर्दा अनि 24 इन्टु 24बाट 16 गर्दा 8, 24 माइनसले खोल्यो माइनस 32, माइनस इन्टु माइनसले प्लस सी, 24 माइनस सी, अरू यो पनि स्क्वायर गर्यो, यो स्क्वायर र रुट काटियो, यो गुणन गर्दा 192, यो प्लस सी छ, प्लस सी 24बाट 32 गर्दा माइनस 8, 24 माइनस 32ले माइनस 8, 24 माइनस सी, अनि 96 स्क्वायर होइन 96 इन्टु 96, 192लाई भागमा लग्यौँ, अनि गुणन गरेर खोल्यो 24 C minus C square minus 24 into 8ले 192 minus into plus plus minus into माइनसले plus 8वटा सी, भाग गर्दा 48 भयो, यतापट्टि माइनस सी स्क्वायर 24वटा सी र 8वटा सी प्लसमा 32वटा C minus 192 minus C square plus 32 C minus 192, 48लाई पनि अगाडि ल्यायौँ माइनस गरेर होइन, एउटा भ्यालु फल्स आयो भने अर्को यहाँ लगेर राख्ने। अब माइनस 192 माइनस 48ले माइनस 240 भयो, अगाडि माइनस राखेर खण्डीकरण गरेको सुहाउँदैन, त्यो भएर माइनस कमन लिएर हटायो, माइनस यो सबैकोबाट होल कमन लिएपछि माइनस कमनमा C square minus common minus into प्लसले minus बनाइदियो, माइनस इन्टु माइनसले प्लस बनाइदियो, अनि यो माइनस उतापट्टि जिरोमा भागमा गएपछि माइनस हट्यो, माइनस हटेर गयो, C square minus 32 C plus 240 equals to 0 हो। अब त्यसलाई खण्डीकरण गरेको चाहिँ यो 240लाई टुक्र्याएर 32 ल्याउनु पर्यो, जोडेर अथवा घटाएर। अब यहाँ माइनसमा छ भने दुई माइनस प्लस गरेरै आउँछ, यहाँ माइनस यहाँ प्लस छ भने बिचको मान आउने प्लस गरेर आउँछ। 240लाई टुक्र्याएर 32 बनाउनु पर्यो, जोडेर अथवा घटाएर। अब कसरी टुक्रियो त? 20 प्लस 12 हुने रहेछ, किनभने 20 दुना 12 दुना 24, 20 इन्टु 12 गर्दा 32, 20 र 12 जोड्दा 20 इन्टु 12 गर्दा 240, 20 र 12 जोड्दा 32। कसरी टुक्र्याएको भने म यतापट्टि देखाउँछु। 240लाई टुक्र्याउँदै टुक्र्याउँदै रुट खण्डीकरण गरेर गर्नुपर्छ। 2ले टुक्रियो 120, फेरि 2ले टुक्रियो 60, फेरि 2ले 30 पटक गयो, 2ले 15 पटक, 3ले 5 पटक। अब यहाँनिर हामीलाई चाहिएको छ के त? जोडेर अथवा घटाएर 32 चाहियो। खोज्दै गयौँ, एकैचोटि भेट्टा थियौँ अघि हामीले, 5 दुना 10 दुना 20, 20 प्लस 3 दुना 6 दुना 12, 20 प्लस 12 गर्दा 32 पनि भयो, 20 इन्टु 12 गर्दा 240 पनि हुने हुन्छ। यो खण्डीकरणको रुल हो नि त, यो खण्डीकरण, यो यसलाई के भन्छ? क्वाड्राटिक इक्वेसनको खण्डीकरण भन्छ। अनि माइनसले खोल्यो, माइनस इन्टु प्लसले माइनस, 20 इन्टु सीले 20 सी, माइनस इन्टु प्लसले माइनस 12 सी। यहाँबाट सी कमन लियो, सी कमन लिएपछि एउटा पावरको सी कमनमा गएपछि एउटा सी बाँकी, माइनस 20, यो एउटा सी कमनमा, माइनस 12 कमनमा सी माइनस इन्टु प्लसले minus 20, C minus 20, C minus 20, C minus 12 is equals to 0। Either C minus 20 is equals to 0, C minus 12 is equals to पनि 0। योबाट पनि सत्य भयो, योबाट पनि दुइटै मान सत्य भएपछि एउटा 12 सिएम र अर्को कति सिएम त 20 सिएम भनेर भन्न पाइयो है त। यसरी बनाउने यस्तो क्वेसन आउँदा पर्यो। ल अर्को एउटा यस्तै खालको प्रश्न तपाईँलाई गर्न दिउँ अनि आफैले गरेपछि कुरो क्लियर भइहाल्छ। 12 नम्बर क्वेसन, कुनै त्रिभुजको परिमिति र क्षेत्रफल भनेर दियो। ल अब परिमिति र क्षेत्रफल दियो, कति कति दियो त? परिमिति एउटा र क्षेत्रफल अर्को दियो, एउटा भुजा दिन्छ अब र अर्को भुजा, एउटा भुजाको मान 9 सिएम दियो। अब यहाँ सजिलो 9 सिएम कति त? परिमिति 36 सिएम भन्यो, परिमिति 36 सिएम अनि कति अर्को चाहिँ 54 सिएम र 54 सिएम स्क्वायर भन्यो, यो चाहिँ 54 सिएम स्क्वायर अरे। एउटा भुजाको मान 9 सिएम, बाँकी दुई भुजाका मान कति हुन्छन् भन्यो। यसलाई बनाउनुलाई आफूले बनाएपछि ढुक्कले बुझिन्छ। यो एकदम यो लङ खालको प्रश्न हो, तर पनि सोधिराख्ने प्रश्नमा पर्ने।